कण्ठमा घुरघुर आवाज आउन लाग्दछ। घुरघुराए थे, यानि कि विचार गर्दा त मर्ने व्यक्तिले के गर्दछ? डर लाग्दछ उसलाई, डराएर तानिएको हुन्छ। भएका साधु सन्तले कुनै पनि प्रकारको ठोस जवाब दिनै सकेनन् राजा परीक्षितलाई। कसैले के भने, कसैले के भने। यही बीचमा 16 वर्षका एक युवक जुन अवधूत बाबाको रूपमा दिगम्बर भएर हिँडेका छन्, मात्र एउटा शरीरमा लङ्गोट लगाएका छन्, अरू केही कपडै छैन, नाङ्गै भुतुङ्गै हिँडेका छन्, जसको पछाडि साना साना बालकहरूले नागा बाबा आए, नागा बाबा आए भन्दै माटोको छारो छर्किँदैछन्। जब त्यो सभामा पुगे राजा परीक्षित थिए गङ्गा किनारमा, ती 16 वर्षका युवक पुग्ने बित्तिकै साराका सारा ऋषिमुनिहरू उठेर स्वागत गरे अनि राजा परीक्षितले आसनमा विराजमान गराएर प्रणाम गरे अनि उनलाई प्रश्न सोध्न थाले, ती को थिए त ती पुरुष भन्दा यहाँ भन्नुहुँदछ कोही थिएनन्, ती परीक्षितलाई उनको उद्धार गर्नको लागि सद्गुरुको रूपमा विराजमान हुनुभएको त्यहाँ आगमन भयो र बाबा शुकदेवको। कृष्ण कन्हैया लालको एउटा स्वागत स्वागत गर्नु। शुकदेव बाबा आउनुभएको छ।
स्वागतं गुरुदेव, सुस्वागतं गुरुदेव, स्वागतं गुरुदेव, सुस्वागतं गुरुदेव, स्वागतं सुस्वागतं सुस्वागतं गुरुदेव,